नमस्कार, सम्पर्क सन्देशमा तपाईहरुलाई हार्दिक स्वागत छ। पछिल्लो समय मुख्य गरेर सामाजिक सञ्जालको दुरुपयोग गरेर विभिन्न खालका चाहिँ गलत मनासाय राखेर सामाजिक सञ्जालको दुरुपयोग गर्ने र मुख्य गरेर पुराना राजनैतिक दलहरू र त्यसमा पनि विशेष गरेर नेकपा एमाले र त्यसको पनि नेतृत्वलाई खुइल्याउने लगायतका प्रवृत्तिहरू पछिल्लो समय बढ्दै गइरहेका छन्। यो सँगसँगै पछिल्लो समय सामाजिक सञ्जाल सही ढङ्गले भन्दा पनि गलत ढङ्गले प्रयोग गर्ने खालका प्रवृत्तिहरू पनि बढ्दै गइरहेका छन्। हामी आज यो विषयसँग मात्रै केन्द्रित नभएर नेकपा एमाले यस्तो खालको पार्टी हो जसले आफूलाई सङ्गठन निर्माणमा बढी विश्वास गर्दछ र त्यही भएर पनि विभिन्न खालका अभियानहरू सञ्चालन गर्दै एमाले अघि बढ्दै आएको छ। केही समय अगाडि मात्रै पनि एउटा महत्त्वपूर्ण अभियान चलाएको नेकपा एमाले अब फेरि जरा अभियान लिएर गाउँ बस्तीमा र जनताको घर दैलोमा पनि जाँदैछ। यी लगायतका विषयसँग केन्द्रित भएर आज हामी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलसँग कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
मैले अघि पनि थोरै पृष्ठभूमिमा भने, अहिले पछिल्लो समय मुख्य गरेर सामाजिक सञ्जालमा पुराना दलहरू सबै खराब, पुराना राजनीतिक दलहरू सबै खराब र यसमा पनि अझ भन्ने हो भने नेकपा एमाले र त्यसमा पनि नेतृत्व, जब जब नेकपा एमाले सरकारको नेतृत्व गर्न पुग्छ तब तब चाहिँ विभिन्न खालका समूहहरू चाहिँ जागेर आउने गर्छन् र एमालेमाथि प्रहार गर्ने प्रवृत्तिहरू बढ्दै जान्छन्। अहिले पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएपछि यो प्रवृत्ति पनि बढ्दै गइरहेको तपाईँहरूले पनि अनुभूति गर्नुभएको छ होला सायद, मलाई लाग्छ। आज यही विषयसँग यही विषयवस्तुबाटै सुरुवात गरौँ जस्तो लाग्यो। तपाईँहरूले चाहिँ कस्तो खालको अनुभूति गर्नुभएको छ?
खास गरी कुनै पनि प्रविधिको विकास हुँदा त्यसलाई कसरी प्रयोग गर्ने भन्ने पक्षमा सकारात्मक प्रयोगको पक्ष पनि हुन्छ, नकारात्मक प्रयोगको पक्ष पनि हुन्छ। पछिल्लो समय मानव जातिको उपलब्धिका रूपमा सूचना प्रविधिको विकास भयो। त्यो तीव्र गतिमा चाहिँ विकास भइरहेको छ। पछिल्लो समयमा आर्टिफिसियल इन्टेलिजेन्सको तहमा सूचना प्रविधिको विकास भएको देखिन्छ। त्यसलाई सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने खालको कुरा नै छलफलको विषय हो, बहसको विषय हो भन्ने मलाई लाग्दछ। सदुपयोग गर्दा त्यसले मानव जातिका लागि चाहिँ योगदान गर्दछ, दुरुपयोग हुँदाखेरि त्यो आफैमा अभिशाप हुन्छ। नेपाली समाजमा त्यसको सदुपयोग गर्ने भन्दा दुरुपयोग गर्ने प्रवृत्ति चाहिँ बलशाली भएर गएको छ। त्यसले समाजलाई हानि पुर्याउँछ भन्ने चिन्तन र चेतना कमजोर छ। वास्तवमा अन्तर्राष्ट्रिय जगतमा सूचना प्रविधिको प्रयोग बेठिक ढङ्गले गर्ने कुराहरू समाजले नै अस्वीकार गर्दछ, त्यसलाई दण्डित पनि गर्दछ। तर हामी कहाँ सूचना प्रविधिको प्रयोग गर्ने कुराका सन्दर्भमा नियमन गर्न खोज्ने कुरामाथि पनि असहमति प्रकट गर्ने, किनभने सूचना प्रविधि आफैमा पछिल्लो समय अपराधको एउटा चाहिँ माध्यम बनेको छ, जसलाई साइबर अपराधका रूपमा बुझ्ने गरिन्छ। विश्वव्यापी रूपमा त्यसलाई दण्डित गर्ने खालको चाहिँ मान्यता छ। हामी पनि गर्दै आइरहेका छौँ। तर हाम्रा कानुनहरू कमजोर छन्, कार्यान्वयन प्रक्रिया फितलो छ। त्यो प्रति चाहिँ जनतालाई सचेत पार्नु, कानुनलाई व्यावहारिक बनाउनु आवश्यक हुन्छ भन्ने ठानेरै सरकारले चाहिँ सामाजिक सञ्जाल नियमन सम्बन्धी अध्यादेश अगाडि सार्यो। अहिले जुन हिसाबले त्यसको विरोध भइरहेको छ, कतिसम्म विडम्बना छ भने जसले त्यो आवश्यकता महसुस गरेर मन्त्री परिषदमा प्रस्ताव लगेर सैद्धान्तिक सहमति जुटाउने, सरकारवालासँग छलफल गरेर चाहिँ दृष्टिकोण तयार गर्ने कामको नेतृत्व गर्ने पार्टी नै अहिले त्यसका विरुद्धमा खडा भएको देखिन्छ। यो चाहिँ विडम्बनापूर्ण कुरा हो। आफूले नै नीतिगत रूपमा अगाडि बढाउन खोजेको कुरा अर्कोले त्यसलाई अगाडि बढाउँदा त धन्यवाद दिनुपर्नेमा त्यसको विपक्षमा गतिविधि गर्ने कुरा राजनीतिक रूपमा पनि त्यो अत्यन्त हानिकारक चिन्तन हो। व्यावहारिक रूपमा भन्दाखेरि दुनियाँले स्वीकार गरेको चाहिँ सामाजिक सञ्जालको दुरुपयोगलाई रोक्नु पर्दछ भन्ने कुरा नेपाल सरकारले गर्न खोज्दाखेरि त्यसलाई अन्यथा ठान्ने कुरा पनि गलत कुरा हो। जहाँसम्म जे कुराको टिप्पणी भइरहेको छ, विरोध भइरहेको छ, यसले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्छ कि अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्छ कि भन्ने खालको कुरा पूर्णतः गलत कुरा हो। किनकि नेपालको संविधानले नै प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई अकुण्ठित अधिकारको रूपमा सम्बोधन गरेकै छ। दुरुपयोग गर्ने कुराहरूका सन्दर्भमा कानुन बनाउने अधिकार संविधानले नै दिएको छ। त्यस अर्थमा संविधानले जे अधिकारको संरक्षण गरेको छ त्यो संविधान त सुरक्षित भइहाल्छ, त्यसमा चिन्ता गर्नुपर्ने विषय छैन। गर्न खोजेको त संविधानले जे कुरा गर्नु हुँदैन भनेको छ त्यो कुराको बारेमा कानुन बनाउने अधिकार त राज्यलाई छँदैछ।
एकदमै।
त्यस अर्थमा राज्यले नियमन सम्बन्धी कानुन बनाउन खोजेको छ। यतिसम्म कि अब सूचना प्रविधि आधारित सोसल मिडिया प्लेटफर्म दर्ता गर्नुपर्दछ भन्ने कुरा गर्दाखेरि पनि त्यो चाहिँ बेठिक हो भन्ने खालको मान्यता। इन्डिभिजुअल एकाउन्ट दर्ता गर्नु खोजेको होइन। सोसल मिडियामा व्यक्तिले आफ्नो एकाउन्ट खोलेर प्रयोग गर्ने खालको कुरालाई सरकारले दर्ता गर्नुपर्छ भने त होइन, प्लेटफर्म दर्ता गर्न खोजेको हो। जसरी अहिले हामीले चाहिँ टिकटकलाई दर्ता गर्न भन्यौँ, उसले दर्ता गर्यो, त्यस्तै गरी चाहिँ अरू प्लेटफर्मले पनि नेपाल सरकारको कानुन अन्तर्गत दर्ता हुनुपर्दछ भन्ने खालको कुरा गर्न खोज्दाखेरि सूचना प्रविधिमाथि नै नियन्त्रण गर्न खोज्यो भन्ने प्रकारको भ्रमपूर्ण प्रचार गर्ने खालको जे काम भएको छ त्यो गलत छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा आम जनताले पनि के कुरा बुझ्नु पर्दछ भन्दाखेरि विरोधहरू चाहिँ तथ्यपरक छैन, प्रायोजित पनि छन्। गर्न खोजेको काम एकातिर, विरोध अर्कोतिर भइरहेको छ। त्यस अर्थमा चाहिँ के ठिक के बेठिक भन्ने कुरा चाहिँ अध्यादेश वा विधेयक पढेरै गर्नु चाहिँ उचित हुन्छ। कसैले गरेको विरोधलाई आधार बनाएर त्यसका पछाडि कुद्ने कुरा उचित होइन भन्ने म ठान्दछु।
तपाईँले यसो भन्दै गर्दाखेरि चाहिँ जुन असल मनासायले चाहिँ तपाईँहरूले चाहिँ यो सामाजिक सञ्जाल विधेयक ल्याउन खोजिरहनु भएको छ, तर एक ढङ्गले भन्ने चाहिँ यो गोएबल शैली भन्छ नि, सयौँ झुटहरूलाई चाहिँ सत्य साबित गर्ने ढङ्गले चाहिँ अहिले जुन नेकपा एमाले ल्यायो, यो एक नेकपा एमाले गलत मनसायले ल्यायो भन्ने ढङ्गले नै चाहिँ हावा फिजाउने कामहरू पनि भइरहेका छन्। यो खालको हावालाई चाहिँ तपाईँहरूले अलिकति चिर्न नसकेको हो अथवा चिर्न आवश्यक नठानेको हो अथवा चिर्दाखेरि पनि त्यसलाई तलसम्म बुझ्ने त्यो बुझाइमा समस्या आइरहेको हो?
होइन, एउटा पक्ष त के छ भन्दाखेरि समाजमा जहिले सुकै पनि नकारात्मक प्रवृत्तिप्रति चाहिँ एक प्रकारको आकर्षण देखिन्छ। अहिले त हाम्रो समाज झन् एक प्रकार सोसल एनार्किजमको तहमा प्रवेश गरेको छ।
एकदमै।
एउटा भनाइ छ, सत्य घुम्नका लागि जुत्ताको तुना बाँध्ने प्रयास गर्दा गर्दै झुट चाहिँ संसार घुमेर आइसक्छ भन्ने खालको भनाइ छ। सत्य र झुटका बिचमा यो अन्तर मानव जातिले उहिलेदेखि अनुभव गरे अन्तर हो, त्यो आजको कुरा होइन। त्यस अर्थमा झुट छिटो फैलन्छ, तर त्यो चाहिँ समयक्रममा चाहिँ गलत साबित हुन्छ। सत्य स्थापित हुन समय लाग्दछ, तर दिगो हुन्छ। त्यस अर्थमा हामी सत्यका पक्षमा छौँ। त्यसले गर्दा झुट फैलियो भनेर चाहिँ धेरै अत्तालिनुपर्ने विषय पनि छैन, किनकि सत्यको निरन्तर पैरवी गर्दाखेरि मान्छेले महसुस गर्छन् भन्ने मान्यताका पक्षमा पार्टी छ।
म अलिकति इतिहासलाई पनि अलिकति कोट्याउन चाहन्छु। जस्तै केपी शर्मा ओली तपाईँहरूको पार्टी अध्यक्ष पहिलोपटक प्रधानमन्त्री बन्दै गर्दाखेरि चाहिँ एउटा भूकम्पले थिलथिलो बनेका जुन संरचनाहरू जुरुक्क उठाउने कामदेखि नाकाबन्दीले थिलथिलो बनेको यो देशलाई एक ढङ्गले भन्यो भने हामी स्वाभिमानी नेपाली छौँ है भन्ने चरणमा पुर्याउने मात्रै नभएर अहिले चाहिँ तपाईँको सुरुङ मार्गका कुराहरू गर्नुहोस् या त तपाईँले चाहिँ फास्ट ट्र्याकका कुराहरू गर्नुहोस्, यो यस्तो खालको युगमा नयाँ युगमा चाहिँ अगाडि बढाउँदै गर्दै गर्दाखेरि चाहिँ अझै पनि एक खालको मानसिकता चाहिँ के छ भने विभिन्न खालका एउटा विचारमा निर्देशित नभएका र एउटा राजनीतिक पृष्ठभूमि पनि नभएका व्यक्तिहरूले आएर चाहिँ विभिन्न खालका हौवा फिजाएर चाहिँ केपी शर्मा ओलीको विगत पनि त्यति राम्रो थिएन र अहिले पनि राम्रो गर्न सकेको छैन भन्ने ढङ्गले चाहिँ त्यसरी चाहिँ भड्काउने कामहरू भइरहेका छन्। यस सन्दर्भमा चाहिँ तपाईँ एउटा पार्टीको महासचिव पनि भएको नाताले चाहिँ आफ्ना कार्यकर्तालाई, जनतालाई र समाजलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा, विरोधका पछाडि केही मनोविज्ञानहरूले काम गरेका छ, त्यसलाई पनि बुझ्नु पर्दछ। सबै कुरा चाहिँ प्रायोजित छ भन्न पनि मिल्दैन। जसो कि हाम्रा युवाहरू अहिले चाहिँ पढ्ने क्रममा वा रोजगारीका क्रममा विभिन्न मुलुकहरूमा गएका छन्। खास गरी ठुलो सङ्ख्यामा अरबमा, त्यसपछि युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका मुलुकहरूमा गएका छन्। ती मुलुकहरूको विकाससँग आफ्नो मुलुकलाई तुलना गर्दछन्। ती मुलुकमा चाहिँ जस्तो प्रकारको पूर्वाधार तयार भएको छ आफ्नो देशमा नभएको देख्दछन्।
त्यसपछि उनीहरूमा एक प्रकारको निराशा, फ्रस्ट्रेसन देखा पर्दछ। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि युरोप, अमेरिका र त्योसँग जोडिएको विकास भने चाहिँ औपनिवेशिक युगमा विश्वका साधन स्रोतहरूको चाहिँ दोहन गर्दा प्राप्त भएको चाहिँ सम्पत्तिको परिणाम हो। र उनीहरूले आफ्नो देशमा पूर्वाधार विकासका लागि गरेको लगानीको समयका हिसाबले भन्नुहुन्छ 5-7 वर्ष 100 वर्षदेखि उनीहरू लगातार आफ्नो देशलाई आधुनिक विकासको प्रक्रियामा ल्याउनका लागि नेतृत्व गरिरहेका छन्। तर हामी कहाँ आधुनिक नेपाल निर्माणको आधारशिला कति बेला तयार भयो भनेर भन्दाखेरि 7 साल पछाडि तयार भयो, 100 वर्ष पनि पुगेको छैन।
एकदमै।
अर्कोतिर हामी कुनै साम्राज्यवादी औपनिवेशिकवादी मुलुक त होइनौँ जसले दुनियाँको साधन स्रोत लुटेर चाहिँ आफ्नो सामर्थ्य वृद्धि गर्न सकोस्, त्यो अवस्थामा पनि हामी छैनौँ। अर्कोतिर अरबमा भइरहेको विकास रातारातको चमत्कार, त्यहाँको खनिज सम्पदा बिक्री गर्दाखेरि प्राप्त भएर जम्मा भइरहेको पेट्रो डलरको परिणाम थियो। पैसाको उनीहरूको कुनै कमी थिएन, उनीहरूले त्यो पैसाको प्रयोग गरिकन रातारात ठुला पूर्वाधारहरू बनाउने कुरामा सफलता हासिल गरे।
एकदमै।
तर हाम्रो मुलुकको अवस्था के हो त भन्दाखेरि राज्यको साधन स्रोत कमजोर भएको अवस्था हो, लामो समय मुलुक निरङ्कुशताबाट गुज्रेको अवस्था हो। यस्तो अवस्थामा उनीहरूको विकासको मोडेल र हाम्रो विकासको मोडेल फरक हुन्छ भन्ने कुरा बुझ्न नसक्दा बाहिर गएका युवाहरूको तुलनात्मक विश्लेषण मनोगत बन्न पुग्दाखेरि चाहिँ एक प्रकारको निराशा देखिन्छ। अर्कोतिर नेपाली समाजमा जुन प्रकारको स्थिति छ, खास गरी संविधान सभाको समयमा अधिकारको प्रश्नलाई जोड दिने, नागरिक कर्तव्यको प्रश्नमा चाहिँ उदासीन रहने प्रवृत्तिले गर्दाखेरि स्वाभाविक रूपमा यहाँ चाहिँ एक प्रकारको विरोधको मानसिकता ज्यादा रह्यो र राजनैतिक दलहरू उपस्थितिको सङ्ख्या धेरै हुने, राजनैतिक दलहरूमा फुट र विभाजन आइरहने, यो प्रकारको नकारात्मक चिन्तनले एकले अर्कालाई बदनाम गर्ने खालको प्रवृत्ति पनि ज्यादा भयो। अहिले नेकपा एमाले विरुद्ध सत्ताबाट बाहिरिएका पार्टीहरूको चाहिँ असंयमित, असन्तुलित र अराजनैतिक गतिविधिका कारणले पनि एक प्रकारको चाहिँ नकारात्मक एउटा परिस्थिति निर्माण भएको देख्छु म चाहिँ। चाहे त्यो राजावादीको कुरा गरौँ, चाहे स्वतन्त्र भनिनेहरूको कुरा गरौँ, चाहे माओवादीको कुरा गरौँ, यी सबैमा एक प्रकारको निराशा, भविष्यप्रतिको चाहिँ चिन्तालाई उनीहरूले चाहिँ एमालेका कारणले आफ्नो राजनीतिक भविष्य कमजोर भयो भन्ने अर्थमा उनीहरू एमाले प्रति प्रहार गरिरहेका छन्। अर्कोतर्फ नेपाल विश्व राजनीतिका सन्दर्भमा चाहिँ भूराजनीतिक हिसाबले अत्यन्त संवेदनशील बिन्दुमा छ। खास गरी पछिल्लो समय विशेष गरी वित्तीय पुँजीवादमा सङ्कट उत्पन्न भएपछि मिश्रित अर्थव्यवस्था भएका मुलुकहरूमा चाहिँ अर्थतन्त्र चाहिँ स्टेबल हुने र विकासमान अवस्था देखिने जुन प्रवृत्ति देखा पर्यो, त्यसले के भयो त भन्दाखेरि युरोप अमेरिकाको सामर्थ्य बिस्तारै कमजोर हुँदै जाने, एसियाको सामर्थ्य वृद्धि हुँदै जाने खालको स्थिति उत्पन्न भएपछि एसियालाई कमजोर पार्नका लागि विभिन्न प्रकारका रणनीतिहरूको प्रयोग भएको छ, जसलाई Asian strategy, Indo Pacific strategy आदि इत्यादि नामले हामी सुन्ने गर्दछौँ। त्यसको असर पनि नेपालको राजनीतिमा परेको देखिन्छ। अर्कोतर्फ चाहिँ हाम्रा दुईवटा छिमेकका बिचको चाहिँ सम्बन्ध चाहिँ विभिन्न कालखण्डमा तिक्ततापूर्ण, शत्रुतापूर्ण सम्बन्ध भएको र उनीहरूले पनि स्वाभाविक रूपमा चाहिँ नेपालका सन्दर्भका बारेमा उनीहरूका नीतिहरूले पनि नेपाली राजनीतिलाई प्रभाव पारे देखिन्छ। यो परिप्रेक्ष्यमा चाहिँ पनि स्वाभाविक रूपमा चाहिँ समस्याहरू उत्पन्न भएका छन्। त्यही भएर हाम्रो पार्टीले चाहिँ नेपालको राष्ट्रिय हितलाई प्रवर्धन गर्ने कुराका सन्दर्भका बारेमा, विकास र समृद्धिका सन्दर्भका बारेमा, राजनीतिक स्थायित्वका सन्दर्भका बारेमा अब धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरू आवश्यक छ र नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गर्नुपर्दछ भन्ने निष्कर्षका साथ हामी त्यो अभियानमा जुटेका छौँ। अहिले हामी जुन प्रकारको वडा केन्द्रित, जरा केन्द्रित अभियान चलाउन खोजिरहेका छौँ, त्यसको मुख्य उद्देश्य के हो त भन्दाखेरि निर्णायक राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेको विकास गर्ने कुरा नै हो।
अहिले तपाईँको एउटा यो विचार निकै बहसको विषय पनि बन्ने गरेको छ। यो बलियो राष्ट्र राष्ट्रिय शक्ति निर्माण गर्नुपर्छ भन्ने विषय र अहिले हजुरले पनि भन्नुभयो हामी चाहिँ यो जरा अभियान भनेर वडा तहसम्म पनि हामी यही अभियान लिएर जाँदैछौँ भनेर भन्दै गर्दाखेरि चाहिँ यसलाई अलिकति फरक ढङ्गबाट पनि बुझ्ने खालको एउटा समूह पनि देखिरहेछ र अलिक गलत अर्थले पनि अर्थ्याउने गरिरहेको छ। यो बलियो राष्ट्रिय शक्ति निर्माण भन्ने विषयलाई चाहिँ तपाईँले अलिकति प्रष्ट रूपमा बुझ्ने भाषामा भन्दाखेरि चाहिँ
होइन, अब सामान्यतया के हुन्छ भन्दाखेरि मार्क्सवादीहरूले त यो विषयमा विमति राख्नुपर्ने विषय नै होइन भन्ने म ठान्दछु। मार्क्सवादले जहिलेसुकै पनि अन्तर्विरोधको पक्ष चाहिँ दुई परस्पर विरोधी शक्तिहरूका बिचको अन्तर्विरोधलाई नै मुख्य अन्तर्विरोध मान्छ। सहायक अन्तर्विरोधहरू हुन सक्दछन्, तर मुख्य अन्तर्विरोध दुईटा पक्षका बिचमा हुन्छ। नेपालको राजनीतिलाई अब कुन बाटो अगाडि बढाउने भन्ने प्रश्नमा दुई धार नै नेपाली राजनीतिको भविष्यको यात्रा हो।
एकदम
त्यो कुरामा विमति राख्नु भनेको मार्क्सवादलाई गहिरो गरी नबुझ्नु हो। जसले मैले दुई धारको कुरा, प्रमुख शक्तिको कुरा गर्दाखेरि चाहिँ त्यसमाथि असहमति गर्ने, कतिपयले त जबजसँग मेल खाँदैन भन्ने प्रकारको टिप्पणी गर्ने खालको कुरा मार्क्सवादी वर्ग दृष्टिकोणलाई सही ढङ्गले ठम्याउन नसक्नुको परिणामका रूपमा पनि हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। वास्तवमा बहुदलीयता भन्नुको अर्थ चाहिँ धेरै दलहरू चाहिँ अस्तित्वमा रहनु पर्दछ भन्ने होइन। प्रतिस्पर्धा गर्ने अधिकार हुन्छ, तर जनमत ध्रुवीकरण विचारका आधारमा हुने गर्दछ र जनमतको ध्रुवीकरण मूलत दुई प्रवृत्तिका बीचमा केन्द्रित हुने गर्दछ।
एकदमै
हामीले यो कुरा बुझ्नुपर्दछ। अहिले हाम्रो संविधानले नै समाजवाद उन्मुख समाजलाई संविधानको प्रस्तावनामा उल्लेख गरेको छ। अर्थात् त्यो बाटो के हो? लोकतान्त्रिक ढङ्गले समाजवादतर्फ अग्रसर हुने हाम्रो संविधानको मूल स्पिरिट हो। समाजवाद कति प्रकारका हुन्छन् भन्दाखेरि चाहिँ अब मूलत भन्ने हो भने आजको आधुनिक समाज निर्माणका सन्दर्भको समाजवादको बाटो दुईटा हो। एउटा प्रजातान्त्रिक समाजवाद, अर्को वैज्ञानिक समाजवाद।
एकदमै
काल्पनिक समाजवादलाई मान्छेले चाहिँ राजनीतिक उद्देश्य बना देखिँदैन। यद्यपि काल्पनिक समाजवाद इतिहासको एउटा कालखण्डमा एउटा चिन्तनधाराका रूपमा रहेको कुरा मान्य गरिन्छ, तर राजनीतिक कार्यदिशाका हिसाबमा, राजनीतिक लक्ष्यका रूपमा समाजवादतर्फको यात्राका विकल्पहरू के हुन् भनेर भन्दा दुईवटा विकल्प, वैज्ञानिक समाजवाद कि प्रजातान्त्रिक समाजवाद। संविधानको भाषामा पनि भन्ने हो भने दुई धार भन्ने खालको कुरा त संविधानले पनि बताउँछ।
प्रष्टसँग उल्लेख।
तर यसको अर्थ नेपालमा चाहिँ दलहरूले आफूलाई प्रमुख शक्तिका रूपमा स्थापित गर्नका लागि संवैधानिक कानुनी रूपमा अधिकार प्राप्त गर्दछन् कि गर्दैन भने गर्छन्। त्यस अर्थमा हामीले चाहिँ दुई धारको राजनीतिका बिचको मुख्य प्रतिस्पर्धा भनिरहँदाखेरि अरू प्रवृत्तिहरू चाहिँ समाजमा रहँदैनन् वा रहन पाउँदैनन् भन्ने कुरा गर्नु खोजेको त होइन। मुख्य पक्ष के हो त भन्दाखेरि धेरै राजनैतिक दलहरू अस्थिरताका कारण हुन्। बलिया राजनैतिक दलहरू चाहिन्छ र बलिया राजनैतिक दलहरू पनि निर्णायक शक्तिका रूपमा चाहिँ अगाडि आउनु पर्दछ, जसले मुलुकलाई स्थायी सरकार दिन सकोस्। आजको चुनौती के हो त भन्दाखेरि चाहिँ राजनैतिक अस्थिरता हो। जस्तै हाम्रा छिमेकमा दुईटा मुलुकले प्रगति गरिरहेका छन् भन्ने कुरालाई मान्ने हो भने सत्य पनि त्यही छ। चीनमा राष्ट्रपति कार्यकारी हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। मुलुक विश्वको सबभन्दा बलियो अर्थतन्त्र भएको मुलुकको दिशामा अग्रसर छ।
एकदम
भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ।
तेस्रो कार्यकाल।
तर त्यही अवधिमा हाम्रो मुलुकमा कति प्रधानमन्त्री फेरिए भन्नु त, कति मन्त्री फेरिए, देश किन बन्न सकेन भन्ने कुरा त यसैमा हेर्नु पर्यो नि त। त्यस अर्थमा हामीले राजनीतिक स्थायित्व सुनिश्चित गर्ने कुरालाई मुख्य विषय बनाउनु पर्दछ। अहिले एमाले र कङ्ग्रेस मिल्नुको कारण पनि त्यही नै हो, स्थायित्वको आधार खोज्ने भनेर हामीले भनेका छौँ। हामी त्यो दिशातर्फ अगाडि बढ्न खोजिरहेका छौँ। अर्को कुरा, दुईवटा पार्टी चुनावसम्म चाहिँ संयुक्त भएर सरकार चलाउने, चुनावमा एकल प्रतिस्पर्धा गर्ने भनेर हामीले अन्डरस्ट्यान्डिङ गरेका छौँ। त्यस अर्थमा चुनावमा त कङ्ग्रेसले आफू चुनाव जितेर बहुमत प्राप्त गर्ने कोसिस गर्दछ, नेकपा एमाले आफूले बहुमत प्राप्त गर्ने कोसिस गर्दछ। लोकतन्त्रमा त यो स्वाभाविक हो नि। त्यस अर्थमा नेकपा एमाले आफूलाई बहुमत प्राप्त पार्टीका रूपमा स्थापित गर्नका लागि के गर्ने भन्दाखेरि हामीले चाहिँ निर्णायक शक्तिको कुरा गरेका छौँ। निर्णायक शक्ति भनेको के हो त भन्दाखेरि एमालेको नीति एमालेका लागि मात्रै नीति भयो भने राष्ट्र निर्माणमा त्यसको योगदान हुन सक्दैन। एमालेको नीति राष्ट्रको नीति बन्न सक्ने सामर्थ्य निर्माण गर्ने कुरा हो। त्यो त्यति बेला हुन्छ जति बेला चाहिँ संविधानले प्रत्याभूत गरेका राज्यका तिनै अङ्गमा एमालेको नेतृत्व, बहुमत प्राप्त नेतृत्व स्थापित गर्न सकियोस्। अहिलेको हाम्रो चाहिँ वडा केन्द्रित अभियानको चाहिँ मुख्य उद्देश्य पनि त्यही नै हो।
अहिले हामीले यो विभिन्न विषयसँग सन्दर्भित भएर कुराकानी गर्दै गर्दाखेरि जुन पार्टीले अहिले सरकारको नेतृत्व गरेको छ त्यही पार्टीको महासचिवज्यूसँग पनि कुराकानी गर्दै गर्दाखेरि अघि तपाईँले धेरै सन्दर्भहरू पनि कुराहरू उठाउनुभयो। अहिले जुन दुई ठुला शक्तिहरू नै मिलेर अहिले सरकारको नेतृत्व गरेर सरकारमा सहभागी भइरहेको अवस्था पनि छ। अघि तपाईँले क्लियरली नै भन्नुभयो 84 पछिको चुनावमा हामी आफूले बहुमत ल्याउने गरी लाग्छौँ भन्ने खालको प्रष्ट भिजनसहित पनि तपाईँहरू लागिरहनु भएको छ। तर अहिले यही बिचमा पनि विभिन्न समूहहरूले अघि तपाईँले उल्लेख गरेका विभिन्न राजनैतिक दलहरूले पनि अब यो सरकार आजै ढल्छ, भोलि नै ढल्छ, अध्यादेश ल्याउने विषयले ढल्छ, सब के अरे विधेयक ल्याउने विषयले ढल्छ, अर्को विषयले ढल्छ भनेर चाहिँ एक खालको हौवाहरू फिजाउने गरेका छन् अथवा उनीहरूले त त्यसलाई सत्य नै भनिरहेका छन्। तपाईँहरूले चाहिँ त्यसलाई सत्य ठान्नु भएको छ कि हौवाको रूपमा लिनु भएको छ?
होइन, अब तपाईँ हामीले पनि सुनिराखेकै कुरा हो होइन। पहिलो कुरा त सरकार बन्ने बित्तिकै यो सरकार चाहिँ अप्राकृतिक छ, त्यस अर्थमा यो टिक्दै टिक्दैन भनियो। अब महिना दुई महिनामै जान्छ भनेर प्रचार गर्ने काम भयो, तर सरकार कायमै रह्यो। त्यसपछि अर्को हल्ला चलाइयो, अब यो सहकारी प्रकरणमा रवि लामिछानेलाई अनुसन्धानका लागि चाहिँ नियन्त्रणमा लिने बित्तिकै सरकार ढल्छ, राजा नारायणी दरबार प्रवेश गर्दछन् भनेर राजालाई सम्बोधन गर्न लगाइयो। त्यो पनि तपाईँ हामीले सुन्यौँ। तर पनि रवि लामिछानेमाथि अनुसन्धान र अभियानको प्रक्रिया निरन्तर जारी रह्यो, तर पनि केही भएन। त्यसपछि फेरि हल्ला चलाइयो, प्रधानमन्त्री चीन भ्रमणमा गएर फर्किने बित्तिकै यो सरकार ढल्दछ। यो सरकारले चाहिँ बीआरआई फ्रेमवर्कमा सम्झौता गर्न खोज्दैछ, सम्झौता गरेपछि यो सरकार टिक्दैन।
टिक्दैन भन्ने खालको।
अब कङ्ग्रेस र एमालेका बिचमा गम्भीर विवाद छ भनियो, तर दुवै पार्टीले सहमतिका साथ आफ्नो अडानमा चाहिँ बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गराउने कुरामा सफलता प्राप्त गरे, त्यो पनि काम लागेन। अब अध्यादेशको विषयमा चाहिँ अब दुई पार्टीका बिचमा असमझदारी भन्दै थिए, दुई पार्टी नै अध्यादेशका पक्षमा यसरी दृढतापूर्वक उभिएका छन्, जसले सरकारको भविष्यका सन्दर्भमा कुनै प्रकारको संशय पैदा गर्दैन। असहमत भएका दलहरूलाई सहमत गराउनका लागि दुवै पार्टी एक भएर लागेका छन्, त्यसमा पनि कुनै समस्या छैन।
एकदम।
र मलाई लाग्दछ हिजो मात्रै सत्तामा रहेका पार्टीहरूले 5वटा अध्यादेशलाई तुरुन्तै अगाडि बढाउने, एउटा अध्यादेशका बारेमा छलफल गर्ने भनेर भनेका छन्। मलाई लाग्दछ त्यसमा पनि हामी एउटा निकास निकाल्छौँ, समाधान गर्दछौँ। सरकार चुनावसम्मै जान्छ, किनकि यो प्रमुख पार्टीहरू मिलेर बनेको सरकार हो। जनताले अस्वीकार गरेका शक्तिहरूलाई टाउकोमा राख्नका लागि सरकार बनिया होइन। कहिले काङ्ग्रेसको सहारामा टाउकामा प्रचण्ड, कहिले एमालेको सहारामा टाउकामा प्रचण्ड। 275 सिटको प्रतिनिधि सभामा 32 सिट ल्याएको पार्टीले चाहिँ यो त 32 सिट भने त म्याजिक नम्बर हो, 5 वर्ष शासन गर्छ भनेर चाहिँ हुङ्कार गर्ने खालको जुन विडम्बनापूर्ण अवस्था नेपाली राजनीतिमा रह्यो, त्यसलाई सधैँका लागि अन्त्य गर्न खोजेन हो। त्यसमा दुवै पार्टी प्रतिबद्ध छन्, चिन्ता गर्नुपर्ने विषय केही छैन।
अघि तपाईँले भन्नुभयो योभन्दा अगाडि पनि नेकपा एमाले एउटा ग्रासरुट अभियान चलाएको थियो, अहिले जरा अभियान भनेर तपाईँहरू जनताको बिचमा गइरहनु भएको छ, जनतासँग फर्किरहनु भएको छ। पछिल्लो समय एक ढङ्गले भन्यो भने एउटा युवाहरूको पलायनलाई हेर्ने हो भने पनि त्यो खालको डरलाग्दो अवस्था नै देखिन्छ र एक खालले त भन्ने पनि के गर्छन् भने अब यो देशै अब युवा पलायन भएर चाहिँ यो देशै शून्य अवस्थामा जाने हो कि भन्ने खालका भ्रमहरू पनि फैलाइरहेका छन्। तर ती युवाहरूलाई पनि हामी स्वदेशमै बस्छौँ, हामी स्वदेशमै रोजगारी सिर्जना गर्न सक्छौँ, हामी स्वदेशमै केही गर्न सक्छौँ भन्ने खालको आशा जगाउने काम चाहिँ अब अहिले त नेकपा एमालेको नेतृत्वको सरकार पनि छ। तपाईँ एउटा वैचारिक नेता पनि हुनुहुन्छ, विचार दिन सक्ने नेता पनि हुनुहुन्छ, समन्वयकारी भूमिका खेल्न सक्ने नेताका रूपमा पनि तपाईँलाई चिनिन्छ। यो सन्दर्भमा चाहिँ यी युवाहरूलाई चाहिँ विशेष गरेर अलिकति दिग्भ्रमित भइरहेका युवाहरूलाई चाहिँ आशा जगाउने खालको सन्देश के दिनुहुन्छ?
पहिलो कुरा त म के भन्छु भन्दाखेरि चाहिँ अब अहिले युवाहरूमा विदेशप्रतिको मोह, आकर्षण यो नयाँ कुरा होइन। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा लाखौँ नेपाली युवाहरू विदेश गए। दोस्रो विश्वयुद्धका समयमा त 1 लाखभन्दा बढी मान्छेले ज्यानै गुमाए। त्यति बेला मुलुकको सङ्ख्या त करोड पनि पुगेको थिएन। करोड नपुग्दाखेरि 1.5-2 लाख मान्छेले त ज्यानै गुमाए भन्दाखेरि त्यो समयमा पनि युवाहरू बाहिर जाने क्रम त थियो। त्यस अर्थमा अहिले आएर चाहिँ युवाहरू बाहिर गए भन्ने खालको कुरा होइन। इतिहासका तथ्यहरूलाई अब ठिक ढङ्गले विश्लेषण गर्न नसक्नेहरूले भन्ने कुरा हो होइन। हो, अहिले पछिल्लो समय अब युवाहरूको सङ्ख्या पनि बढेको छ र युवाहरूको विदेश जाने क्रम पनि बढेको छ। र अहिले युवाहरूलाई देशभित्रै बस भनेर मात्रै भनेर चाहिँ समस्या हल हुनेवाला छैन। यसका केही कारणहरू छन्। किनकि हाम्रो शिक्षा व्यवस्था चाहिँ जागिरदार उत्पादन गर्ने शिक्षा व्यवस्थाको रूपमा रह्यो। एउटा समय चाहिँ नेपालमा जागिर खाने मान्छेहरू पनि उपलब्ध थिएनन्, पढाउने मान्छे थिएनन्, कर्मचारी बनाउन योग्य मान्छे थिएनन्, अदालतमा न्याय दिन सक्ने कानुन पढेका मान्छे थिएनन्। त्यस अर्थमा शिक्षा व्यवस्थाको फोकसै के रह्यो त भन्दाखेरि चाहिँ राज्यलाई चाहिने जनशक्ति तयार गर्ने कुरामा केन्द्रित रह्यो, अर्थात् जागिरदार उत्पादन गर्ने कुरामा केन्द्रित रह्यो। हाम्रो शिक्षा व्यवस्था चाहिँ उद्यमी व्यवसाय उत्पादन गर्ने कुरामा हाम्रो शिक्षा व्यवस्थाको ध्यान कम गयो। त्यसले गर्दाखेरि पढेका युवाहरूमा चाहिँ उद्यमी बन्ने, व्यवसायी बन्ने खालको चाहिँ आत्मविश्वास र क्षमता कम छ। नेपालमा जागिर पाइएन भने विदेशमा जागिर गर्न जाने यो खालको प्रवृत्ति बढेको छ। त्यस अर्थमा हामीले कहाँबाट सुधार गर्नुपर्दछ भन्दाखेरि हाम्रो शिक्षा व्यवस्थाबाटै सुधार गर्नुपर्दछ। जागिरमुखी शिक्षा व्यवस्थालाई, रोजगारमुखी शिक्षा व्यवस्थालाई चाहिँ अब हामीले उद्यममुखी, व्यवसायमुखी शिक्षा व्यवस्थामा बदल्नु पर्दछ। त्यो प्रक्रिया सुरु पनि भएको छ। किनकि पछिल्लो समय हामीले चाहिँ प्राविधिक शिक्षामा जोड दिन थालेका छौँ र शिक्षा व्यवस्थाभित्र इन्टर्नको प्रणाली चाहिँ सुरु हुन थालेको छ, प्रयोगात्मक शिक्षाहरू बढ्न थालेका छन्। यसले चाहिँ स्वाभाविक रूपमा भविष्यमा काबिल जनशक्ति तयार पनि हुन सक्दछ।
एकदम।
त्यो चाहिँ देशभित्रै काम गर्न सक्ने सक्षम युवा भनेको चाहिँ हाम्रा स्कुल कलेजहरूको शिक्षा व्यवस्थाबाट सिर्जना गर्ने कुरा हो। जागिर हामी सबैलाई दिन सक्दैनौँ। राज्यले जागिर दिने क्षमता भने सीमित हुने गर्दछ। अर्को समस्या के रह्यो भने नेपालमा अब कृषि परम्परागत थियो, निर्वाहमुखी थियो। कृषि क्षेत्रमा चाहिँ नेपालको जनसङ्ख्याको ठुलो हिस्सा संलग्न थियो। झन्डै झन्डै 70% मान्छेहरू कृषिमा निर्भर थिए। शिक्षाको जागरणले के गरिदियो भन्दाखेरि चाहिँ नयाँ पुस्ता सबै पढे लेखेको पुस्ताका रूपमा तयार भयो। पढे लेखेको पुस्ता चाहिँ खेतीपातीमा फर्कन तयार भएन। आजको जुन रोजगारीको सबभन्दा ठुलो समस्या केबाट उत्पन्न भयो भन्दाखेरि रोजगार दिन सक्ने सबभन्दा ठुलो क्षेत्रबाट उनीहरू विमुख हुने कुराबाटै भयो। त्यस अर्थमा अब हामीले चाहिँ कृषिको ढाँचा बदल्नु पर्दछ, कृषिलाई व्यावसायिक बनाउनु पर्दछ, आधुनिक तरिकाबाट खेतीपाती गर्ने प्रविधितर्फ जानुपर्दछ। त्यो ढाँचाको आधुनिक कृषि प्रणालीको विकास भयो भने फेरि युवाहरू कृषितर्फ फर्किने भयो भने धेरैका लागि चाहिँ रोजगारी र अवसर कृषिले फेरि दिन सुरु गर्दछ। दोस्रो तरिका भने त्यही हो। अर्कोतर्फ चाहिँ जुन मुलुक पछाडि परेको छ सम्भावना त्यही मुलुकमा हुन्छ भन्ने कुरालाई बाहिर गएका मान्छेहरूले जसले चाहिँ अब आधुनिक प्रविधिसँग, ज्ञानसँग, सिपसँग परिचित हुन्छन्, उनीहरूका लागि सबभन्दा राम्रो काम गर्ने फर्टाइल ल्यान्ड कुन हो त भन्दाखेरि चाहिँ विकासमा पछाडि परेको मुलुक नै हुन्छ। सम्भावनाको क्षेत्र हो भन्ने कुराको चेतना बिस्तारै उनीहरूमा जागृत हुन थाल्दछ बाहिर गएका मान्छेहरूमा। किन यति काम त हामीले हाम्रै मुलुकमा गर्ने हो भने योभन्दा बेहतर गर्न सक्थ्यौँ भन्ने कुराको अनुभूति हुन थाल्दछ। त्यहाँबाट सिकेको सिप, प्रविधि, ज्ञानलाई उनीहरूले नेपालमा ल्याएर प्रयोग गर्न सक्दछन्। यो चक्र चाहिँ पुरा गर्न पर्दछ, हुन दिनु पर्दछ। त्यो महसुस नगरिकन आऊ आऊ मात्रै भनेर मान्छे आउँदैन।
पनि भएन।
त्यो चाहिँ उनीहरूलाई आफै रियलाइज हुने वातावरण दिनुपर्दछ। त्यसले चाहिँ मान्छेहरू फेरि फर्कन्छन्। र मलाई यो विषयमा यति मात्रै भन्नु छ, दुनियाँका जति पनि समृद्ध मुलुकहरू छन् उनीहरू आफैले बनाएका हुन्, अरू कसैले बनाइदिया होइन। हाम्रो मुलुक समृद्ध बनाउने हो भने हामी आफैले बनाउने हो, अरू कसैले बनाइदिन्न। त्यस अर्थमा नेपाल बनाउँछौँ हामी नेपालीले नै, म बनाउँछु मेरो देश नेपाल भन्ने भावना नेपाली नागरिकमा पैदा हुनुपर्दछ र उनीहरूले त्यो सङ्कल्प गर्नुपर्दछ, नेपाल बन्दछ। र अबको दुनियाँमा चाहिँ विकास र समृद्धिको बाटो भनेको चाहिँ पहिले पहिले धन मानिन्थ्यो, अब चाहिँ जनशक्ति नै समृद्धिको आधार हो। जहाँ काम गर्न सक्ने उमेर समूहका मान्छे धेरै हुन्छन् त्यो देश नै विकासको बाटोमा तीव्रताका साथ अगाडि बढ्न सक्दछ। जुन कुराको बलियो आधार हाम्रो मुलुकभित्र छ भन्ने कुरालाई बुझ्नुपर्दछ।
अब अन्तिममा अलिकति समयको पनि पाबन्दी छ, तपाईँ अलिकति हतारमा पनि हुनुहुन्छ। मैले केही हजुरलाई सोध्नै पर्ने र मैले छुटाएको र तपाईँले भन्नै पर्ने केही छ भने अन्तिममा?
त्यस्तो त खास छैन, किनकि हामी अभियानमा छौँ, अभियानलाई नै प्रभावकारी बनाउनु पर्दछ।
अन्तिममा महत्त्वपूर्ण समयको लागि तपाईँलाई फेरि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सम्पर्क सन्देश हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नमस्कार।